हामी लोकतन्त्रप्रति विश्वास राख्ने नेपाली काङ्ग्रेसका कार्यकर्ता, आम जनसमुदायहरू, हामी सम्मानित अदालतलाई हामी विश्वास गर्छौँ र आम जनसमुदायको र संविधानमै नभएको कार्य सच्याएर आम जनताको भावना अनुसार जहिले पनि न्यायालयले नेपाली जनताप्रति एउटा न्यायिक निर्णय गरेको छ। हामी ठान्दछौँ फेरि पनि तपाईँको न्यायालयले एउटा राम्रो चाहिँ निर्णय चाहिँ आउनेछ भन्ने हामीले प्रतिबद्धता र हाम्रो मनभित्र चाहिँ तपाईँको काहीँ पनि छैन, त्यो प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अब यो सरकारले चुनाव गराउने रे, के गर्ने? दुई तिहाई माग्यो नेपाली जनताले, ल ठिकै छ, देश विकास, जनताका विकास र राष्ट्रको उन्नतिको लागि कार्य गर्छ भनेर सोझा जनसमुदायको मत प्राप्त गरेर 5 वर्षको चाहिँ नि तपाईँको म्यान्डेट लिएर सरकार चलाउन गएको आफै नै आफ्नो व्यक्तिगत स्वार्थको लागि लडेर संविधानमै नभएको संसद विघटन गरिदियो। के त्यो तपाईँको चाहिँ के अरे त्यो के अरे कार्य गर्नलाई उनीहरूलाई त्यहाँ सरकारमा पठाएको हो? अब अहिले चुनाव गराउने रे, के भनेर भोट माग्ने? नेपाली जनता सबैलाई काट्छु मार्छु भनेर चाहिँ नि भोट माग्न आउने फेरि? प्रश्न यहाँनिर छ साथीहरू।
सुशील कोइरालाको नेतृत्वमा संविधान बनाएको थियौँ। त्यो 10 वर्ष, तपाईलाई 10 वर्ष त्यसमा करोडौं पैसा खर्च भएको छ। त्यो संविधानलाई जगेर्ना गर्नु अब नेपाली काङ्ग्रेसको काँधमा आइरहेको छ। त्यसले गर्दा चाहिँ नि अहिले फेरि नेपाली काङ्ग्रेसलाई एउटा त्यस्तो अप्ठ्यारो अवस्थामा नेपाली काङ्ग्रेसलाई जनताले सम्झिरहेको छौँ। त्यो अवस्थामा अहिले वास्तवमा भन्ने हो भने जनताकोमा जानु हामीलाई फाइदा छ। संविधान सभा विघटन गरेर वास्तवमा हामी जनतामा जाँदा, निर्वाचनमा जाँदा हामीलाई जनताले पत्याउँछन्, त्यो कुरा पनि हामीलाई थाहा छ। तर वास्तवमा भन्यो भने हामीलाई सत्तामा जानुभन्दा अगाडिको कुराहरू, देश रहन्छ कि रहँदैन, यो देशमा निर्वाचन हुन्छ कि हुँदैन, यो देशमा हामीलाई चाहिँ नि कति भ्रष्टाचारहरू गरिरहेका छन्, कति कुशासनका कुराहरूका छन्। 3 वर्षमा जति ओली सरकारले गरेका कुशासनको लिस्टहरू हजारौं लिस्टहरू बनाउन सकिन्छ। त्यसले
साउन्ड अझ ठुलो बनाइदिनु होला। साउन्ड अलिक पुगिरहेको छैन। हाम्रो नाच अनुसारको साउन्ड अझ सानो भइरहेको छ। महिला दिदीबहिनीहरूले एकदम सुन्दर आफ्नो नृत्य प्रस्तुत गरिराख्नु भएको छ। एक नम्बरको जानकारी प्राप्त भएको छ। साउन्ड अलिक ठुलो बनाइदिनु पर्यो यो गीतको।
स्थानीय निकायमा नेपाली काङ्ग्रेसको आमसभा भइरहेको छ। यसले तपाईँको जो कानुनभन्दा माथि कोही पनि छैन। त्यसकारणले यसको विरोध गरेर अहिले यो तपाईँको न्यायालयमा यो तपाईँको संसद विघटन सम्बन्धी मुद्दा परिरहेको छ। सम्पूर्ण आम जन समुदाय, बुद्धिजीवी, सबै राजनीतिक दलहरूको एउटै चाहना छ। अवश्य पनि त्यो चाहना अनुसार हाम्रो न्यायालयले तपाईँको चाहिँ नि अवश्य एउटा सकारात्मक तपाईँको चाहिँ नि निर्णय गर्नेछ र यस्ता गैर जिम्मेवारी कार्यले भविष्यमा देश र तपाईँको संविधान र देशलाई नै कहाँ पुर्याउने हो, त्यसको एउटा जिम्मेदार पार्टीको हैसियतले पार्टीले आम जनसमुदायमा चाहिँ नि यो जनचेतनामूलक कार्य गरेर यो तपाईँको जनतालाई सुसूचित अधिकारको चाहिँ कार्य।
आदरणीय जनसमुदायहरू, यस विरोध सभामा वडा नम्बर 9 र वडा नम्बर 10 का सभापति केशव रामकृष्ण भट्टराई एवं सुन्दर केसी ज्यूहरू उहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा विशाल जुलुस यस मञ्चमा, यस विरोध सभामा प्रवेश गरिसकेको छ। उहाँहरूको लागि पनि जोरदार ताली बजाएर हार्दिक स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। साउन्ड अझ ठुलो बनाइदिनु होला। साउन्ड अलिक पुगिरहेको छैन। हाम्रो माग अनुसारको साउन्ड अझ सानो भइरहेको छ। महिला दिदीबहिनीहरूले एकदम सुन्दर आफ्नो नृत्य प्रस्तुत गरिराख्नु भएको छ। एक नम्बरको विशाल झाँकीसहितको टोली हाम्रो नागार्जुनको गेटसम्म आइसकेको छ भन्ने कुरा जानकारी प्राप्त भएको छ। हामी स्वागत गर्नको लागि आतुर छौँ। उहाँहरूलाई यस विरोध सभामा हार्दिक स्वागत गर्दै।
सुशील कोइरालाको नेतृत्वमा संविधान बनाएको थियो। त्यो 10 वर्ष तपाईँलाई 10 वर्ष त्यसमा करोडौँ पैसा खर्च भएको छ। त्यो संविधानलाई जगेर्ना गर्नु अब नेपाली काङ्ग्रेसको काँधमा आइरहेको छ। त्यसले गर्दा चाहिँ नि अहिले फेरि नेपाली काङ्ग्रेसलाई एउटा त्यस्तो अप्ठ्यारो अवस्थामा नेपाली काङ्ग्रेसलाई जनताले सम्झिरहेको छौँ। त्यो अवस्थामा अहिले वास्तवमा भन्ने हो भने जनताकोमा जानु हामीलाई फाइदा छ। संविधान सभा विघटन गरेर वास्तवमा हामी जनतामा जाँदा, निर्वाचनमा जाँदा हामीलाई जनताले पत्याउँछन्, त्यो कुरा पनि हामीलाई थाहा छ। तर वास्तवमा भन्यो भने हामीलाई सत्तामा जानुभन्दा अगाडिको कुराहरू, देश रहन्छ कि रहँदैन, यो देशमा निर्वाचन हुन्छ कि हुँदैन, यो देशमा हामीलाई चाहिँ नि कति भ्रष्टाचारहरू गरिरहेका छन्, कति कुशासनका कुराहरूका छन्। 3 वर्षमा जति ओली सरकारले गरेका कुशासनको लिस्टहरू हजारौँ लिस्टहरू बनाउन सकिन्छ। ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मैले यसमा लामो बोलिरहनु पर्ने जरुरत देखेको छैन। यो हामीले यहाँ उभिसकेपछि अहिले जो केपी ओली
प्रधानमन्त्री सम्माननीय भन्नुपर्दछ। उहाँ अहिले नेपाली जनताको तर्फबाट सम्माननीय होइन, उहाँ अपमाननीय। उहाँ अहिले सम्माननीयको सट्टा अपमाननीय हुनुभएको छ। म उहाँलाई अपमाननीयको दर्जा अर्पण गर्न चाहन्छु। नेपाली काङ्ग्रेस यस्तो पार्टी हो, कहिले पनि उत्ताउलो पाराले नेपाली काङ्ग्रेस हिँड्दैन। हामी बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला लगायतका हामी कार्यकर्ता हौँ। हामीले उहाँहरूको बाट गरिआएका कामहरू हामीले जानेका छौँ, सिकेका छौँ। तर उहाँहरूले गरे जति गर्न नसके पनि हामीले धेरै कुराहरू यो देशमा हामीले विकास निर्माणकादेखि सम्पूर्ण कामहरू हामी गरिआएका छौँ। यो नेपाली काङ्ग्रेस 2048 सालदेखिको नेपाली काङ्ग्रेसले गरेको विकास निर्माणको कुराहरू अहिलेको सरकारले भ्रष्टाचार मुक्त, भ्रष्टाचार धेरै भ्रष्टाचारले यसले नेपाली काङ्ग्रेसले गरेको जो विकास निर्माण जति यसले भ्रष्टाचार गरेर खाएको छ। अब मैले 2007 सालमा संविधान सभाको हामीले आह्वान गरौँ, नेपाली काङ्ग्रेसले संविधान सभाबाट नेपालको संविधान बन्नुपर्छ भन्ने कुरा नेपाली काङ्ग्रेसले ल्याएको हो। त्यसै गरी 2015 सालमा दुई तिहाईको सरकार बन्यो। त्यतिखेर अहिलेको जस्तो सहज दुई तिहाई सरकारलाई थिएन। त्यतिखेर माथि बसेको जातो, ठुलो जातो माथि झुन्डिएको थियो बीपी कोइरालाको माथि, नेपाली काङ्ग्रेसको माथि, त्यो हो महेन्द्र राजा। उसले 12-13 महिना पुग्न साथ नेपाली काङ्ग्रेसका हाम्रा जो बीपी बाबु गणेशमान कृष्णप्रसाद भट्टराई जो सरकारमा दुई तिहाईको सरकारमा हुनुहुन्थ्यो, उहाँहरूलाई ऊ गरेर, उहाँहरूलाई नजरबन्द गरेर, उहाँहरूलाई जेलमा थुनेर आखिरीमा यहाँ बस्न नदिएर उहाँहरू प्रवासमा जानु पर्यो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद।
ड्यासमा बस्नुभएका व्यक्तित्वहरू, आज केपी ओलीको गैर जिम्मेवारी सर्वसत्तावादको विरुद्धमा दसैँ वडाबाट पाल्नुभएका आदरणीय नेपाली काङ्ग्रेसका दाजुभाइ दिदीबहिनी, लोकतन्त्रमा विश्वास राख्नुहुने नागार्जुनवासीहरू, पत्रकार मित्रहरू सबैमा सिङ्गो नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत र जय नेपालको अभिवादन गर्दछु। जय नेपाल। विशेष गरेर हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्देशन अनुसार हामी सबै अहिले देशभरि नै केन्द्रीय निर्देशन अनुसार आज नगर स्तरीय बेलामा यो केपी ओलीको संसद विघटन गर्ने सर्वसत्तावादको विरुद्धमा हामीले आम जनसमुदायमा घर घरमा यो सरकारले गरेको असंवैधानिक कदमको विरोधमा आज हामी यहाँ उपस्थित विरोध कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय नेपाली काङ्ग्रेसका साथीहरूले अब आजैबाट यो टोल टोलमा सबै समाजमा र नागरिकहरूलाई यो सरकारले गरेको गैर जिम्मेवारी कार्यको विरोधको आफ्नो तह र तब्काबाट बुझाएर यिनीहरूलाई यो गाउँ गाउँ र टोल टोलबाट दबाउने कार्य चाहिँ गर्नुहुन चाहिँ हामी काङ्ग्रेस जनहरू अनुरोध गर्दछौँ। र विशेष गरेर अहिले व्यवस्थापिका संसदमाथि ठुलो प्रहार भइरहेको छ। अब संसदमाथि प्रहार भएर यो के अरे संसद विघटन भयो र फेरि यो सरकारले अहिले न्यायपालिका विरुद्ध पनि ठुलो षड्यन्त्रका साथ अहिले सरकारका अनुदायीहरू र सरकारमा बसेका र कम्युनिस्टहरूले चाहिँ यो सम्मानित अदालतलाई धम्काएर प्रभावमा पारेर संविधानमै नभएको चिज तपाईँको संसद विघटन गरेर नेपाली जनतालाई धोका दिइरहेको कुरा हामी सबैले जनता सामु एउटा शालीनताका साथ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले बुझाउनु पर्दछ। साथीहरू, यो अहिले खड्गप्रसाद ओली र जो प्रचण्डजी हुनुहुन्छ उहाँहरूले नेकपा एमाले बेचेर खानुभयो। अहिले एमाले भन्ने पार्टी छैन। यता 17,000 मान्छे मारेर माओवादीले सबै ठाउँमा विध्वंस मचाएर नेपाली जनतालाई मारेर सबै धन सम्पत्तिको तपाईँको तहस नहस गरेर यो माओवादी पार्टी विघटन गरेर नेकपा भयो। आज अस्ति भर्खर प्रधानमन्त्रीज्यूले भन्नुभयो यतापट्टि बादल सेकेन्ड माइन कुहिएको फर्सी भन्नुभयो। अब कुहिएको फर्सी लिएर चलाउने प्रधानमन्त्री कस्तो होला, तपाईँ आफै प्रश्न गर्नुहोस्। यता प्रचण्डले एमालेका साथीहरूलाई चलाउने कस्तो होला? अब यो एमाले भन्ने पार्टीका कार्यकर्ता र उहाँलाई चाहिँ भोट हाल्नेका साथीहरूले अब यो पार्टीका सबै बेमानीहरू गद्दार छन् भनेर आजैको दिनबाट त्यो पार्टीलाई छाडेर नेपाली काङ्ग्रेसप्रति चाहिँ समर्थन गर्न हुन हार्दिक अनुरोध व्यक्त गर्दछु। र अर्को पूर्व प्रधान न्यायाधीश चारजना व्यक्तित्वहरूले एउटा लोकतन्त्रमा आफ्नो मत राख्न पाइन्छ। उहाँहरूले एउटा विज्ञप्ति के निकाल्नु भएको थियो, एउटा ठेस्नो सूर्य थापाले स्टाटस लेखेर धम्कीको भाषा प्रयोग गरेर तपाईँको पूर्व प्रधान न्यायाधीशज्यूहरूलाई धम्की दिने भाषा प्रयोग गर्यो। यसको त्यो हैसियत छ कि छैन? होइन भने तपाईँको सरकारबाट यो राज्य शक्ति दुरुपयोग नगरिकन यो केपी सरकारको कार्यकर्ता र केपी सरकार बाहिर आओस्, त्यो सूर्य थापा चाहिँ बाहिर आओस्, त्योसँग लड्नको लागि हामी जनमत तयार गरेर हामी देखाइदिनेछौँ साथीहरू। त्यस कारणले म के भन्दछु भन्नुहोला भने केपी ओलीले अहिले संसदमा र तपाईँको निर्वाचन आयोगमा विचाराधीन मुद्दाहरूलाई आफ्नो अनुकूल भाषा उहाँले प्रयोग गर्न भइरहेछ। हामी लोकतन्त्रप्रति विश्वास राख्ने नेपाली काङ्ग्रेसका कार्यकर्ता, आम जनसमुदायहरू, हामी सम्मानित अदालतलाई हामी विश्वास गर्छौँ र आम जनसमुदायको र संविधानमै नभएको कार्य सच्याएर आम जनताको भावना अनुसार जहिले पनि न्यायालयले नेपाली जनताप्रति एउटा न्यायिक निर्णय गरेको छ। हामी ठान्दछौँ फेरि पनि तपाईँको न्यायालयले एउटा राम्रो चाहिँ निर्णय चाहिँ आउनेछ भन्ने हामीले प्रतिबद्धता र हाम्रो मनभित्र चाहिँ तपाईँको काहीँ पनि छैन, त्यो प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अब यो सरकारले चुनाव गराउने रे, के गर्ने? दुई तिहाई माग्यो नेपाली जनताले, ल ठिकै छ, देश विकास, जनताका विकास र राष्ट्र उन्नतिको लागि कार्य गर्छ भनेर सोझा जनसमुदायको मत प्राप्त गरेर 5 वर्षको चाहिँ नि तपाईँको म्यान्डेट लिएर सरकार चलाउन गएको आफै नै आफ्नो व्यक्तिगत स्वार्थको लागि लडेर संविधानमै नभएको संसद विघटन गरिदियो। के त्यो तपाईँको चाहिँ नि के अरे त्यो के अरे कार्य गर्नलाई उनीहरूलाई त्यहाँ सरकारमा पठाएको हो? अब अहिले चुनाव गराउने रे, के भनेर भोट माग्ने? नेपाली जनता सबैलाई काट्छु मार्छु भनेर चाहिँ नि भोट माग्न आउने फेरि? प्रश्न यहाँनिर छ साथीहरू। त्यस कारणले हेर्नुहोस्, अब पनि यस्ता राजनीतिक दलको प्रभावमा परेर हामी जान थाल्यौँ भने यो लेन्डे दोर्जेहरूले यो देशै चाहिँ नि तपाईँको चाहिँ नि नराख्न सक्छन्। त्यस कारणले इतिहासमा हेर्नुहोस्, राणा शासन, जाने राणा शासनलाई को विरुद्ध नेपाली काङ्ग्रेसले नै राणा शासनलाई आन्दोलन गरेर भगायो, फेरि प्रजातन्त्र स्थापना गर्यो, राजालाई नै तपाईँको फेरि लिएर आएर तपाईँको चाहिँ नि के अरे राजा सहितको प्रजातन्त्र तपाईँको चाहिँ नि त्रिभुवन सरकारलाई राज्यगद्दी बैठकमा राख्ने नेपाली काङ्ग्रेस र 17 सालमा राजा महेन्द्रले यो तपाईँको प्रजातन्त्रलाई कु गरे र कम्युनिस्टलाई पाल्यो। त्यही कम्युनिस्टले काङ्ग्रेस सिद्धाउनलाई पालेको र त्यही कम्युनिस्टले राजालाई समाप्त बनाएको इतिहास चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो सामु छ। यो देशमा फेरि पनि तपाईँको 72 सालको संविधान, 62 सालको आन्दोलन र यो तपाईँको जङ्गलमा बसेको माओवादीलाई गिरिजाप्रसाद कोइरालाले संसदमा लिएर आएर एउटा आफूले चुनाव गराएर हारेर एउटा देशलाई शान्तिमय बाटोमा बनाएर स्वर्गीय सुशील कोइरालाज्यूको नेतृत्वमा सङ्घीय गणतन्त्र स्थापना भएर अहिले 3 तहको निर्वाचन गरेर विकास निर्माणमा जानुपर्ने ठाउँमा अहिले खड्गप्रसाद ओलीको गैर संवैधानिक क्रियाकलापले देशमा भ्रष्टाचार, बलात्कार जताततै तपाईँको यो सरकारी निकायहरूमा तपाईँको कम्युनिस्टको सर्वसत्तावाद र कानुनी राज्यको कुनै पनि तपाईँको चाहिँ नि विङ्सहरू चाहिँ नि राम्रोसँग नचलेर अब देशै विखण्डन हुने अवस्थामा आएर अस्ति भर्खर एउटा इन्डियाबाट आएको एउटा पत्रकारले सगरमाथामा नेपाली जनताको करबाट हेलिकप्टरमा लगेर अब सगरमाथा त इन्डियाको भन्ने पनि तपाईँको चाहिँ नि यहाँहरूले सबैले सुन्नुभयो। यस्ता क्रियाकलाप यो गैर तपाईँको कम्युनिस्टबाट मात्रै राज्य शक्ति तपाईँको यो कब्जा कार्य हुन्छ। हाम्रो सभापतिज्यूले भन्नुभएको थियो शेरबहादुर देउपाले त्यो बेलामा, हेर्नुहोस् है, यो कम्युनिस्टले जित्यो भने देशमा सर्वसत्तावाद हाबी भएर नेपाली जनताहरूले दुःख पाउँछ भनेर चाहिँ नि भन्नुभएको थियो। तर हामीले त्यस बेला नेपाली जनताहरूले त्यसलाई त्यति महत्त्व दिएन। आज त्यो यथार्थमा परिणत भएर त्योको अहिले संसद विघटन गर्नेसम्म कार्य पुगिसकेको छ। अझ नेपाली जनता सबैतिरबाट उठेर यसको चाहिँ नि जनमतबाट यसलाई प्रेसर भएन भने भोलि सङ्कटकाल पनि लाग्छ, चुनाव पनि नहुन सक्छ, हामीप्रति घोर ठुलो अन्याय हुन सक्छ। र अहिले देश सबैतिर विकास निर्माणका कार्य भन्नुहोस्, तपाईँको चाहिँ नि व्यावसायिक भन्नुहोस्, होटेल व्यवसायिकको शिक्षा क्षेत्रमा होस्, सबै क्षेत्रमा अहिले तहस नहस र आर्थिक तपाईँको चाहिँ नि ठुलो तपाईँको चाहिँ नि सङ्कट आइरहेको र कोभिड-19ले ठुलो विश्वव्यापी रूपमा यो तपाईँको चाहिँ नि आक्रान्त बनाएर जनधनको चाहिँ नि तपाईँको हाम्रो जीव ध्यानको चाहिँ नि तपाईँको सुरक्षा गर्न नसकिरहेको अवस्थामा संसद विघटन गरिदिएर अहिले हामी जनताले 5 वर्ष म्यान्डेट दिएको समयलाई फेरि अहिले 3 वर्षमै हामी आज चाहिँ नि यो दिनमा सडकमा आउनुपर्ने के अरे बाध्यता यो सरकारले चाहिँ नि गर्यो। र अब हामीले आगेकै दिनबाट चाहिँ नि सबै ठाउँमा यो सर्वोच्चको फैसला अवश्य पनि जनताको मत र कानुनी राज्यको अवधारणा अनुसार तपाईँको कानुनी रूपमै आउँछ भन्ने हामीले ठानेका छौँ। त्यही गरी फेरि तपाईँको चुनाव भएको खण्डमा पनि हामी तपाईँको जनताको घरमा मत जाने आधारहरू हामीसँग धेरै छौँ र तपाईँहरूले नै स्थानीय निकायमा हाम्रो टिमलाई चाहिँ नि जिताएर पठाउनु भयो। त्यो जिताएर पठाएको आज तपाईँको चाहिँ नि 3.5 वर्ष भयो। हामीले यो 3.5 वर्षको बिचमा 1 वर्ष त प्रदेश र तपाईँको सङ्घीय केन्द्रीय सरकार केन्द्रको चुनावमा लायौँ र 1 वर्ष जति कोभिडमा हामी तपाईँको अल्मलिनु पर्यो। अब 1-1.5 वर्षमा अहिले सिङ्गो नागार्जुन नगरपालिकाभित्र विकासका निर्माणका पूर्वाधार कार्यहरू धमाधम सबै टोल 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 र सबै वडामा भइरहेको छ। यसको अनुभूति यहाँहरूले पाउनु भइरहेको छ र नेपाली काङ्ग्रेसले जित्यो भने विकासका निर्माणका कार्य र जनताप्रति उत्तरदायित्व वहन गरेर कार्यहरू अगाडि बढ्नेछ भन्ने एउटा अनुभूति तपाईँको यहाँहरूले चाहिँ अनुभव बटुलिसक्नु भएको छ। र विशेष गरेर अब को जुन चाहिँ नि यो निर्वाचन क्षेत्र 3टा छ, यसमा 9 जना चाहिँ नि तपाईँको प्रतिनिधिहरू, 3 जना केन्द्रीय सरकार, प्रदेश सरकारमा 6 जना र नगरको पनि अब 1 वर्षभित्र चुनाव हुनेछ। यसमा आफूले भोट दिएर इमान्दार प्रतिनिधिहरू चाहिँ नि नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ यहाँहरूले निर्वाचित गराएर पठाउनुपर्छ र सबै ठाउँमा तपाईँहरूले चाहिँ यो सर्वसत्तावाद केपी ओलीको गैर जिम्मेवारी कार्यको चाहिँ नि तपाईँको चाहिँ नि के अरे कार्यको चाहिँ नि सबैलाई जानकारी दिएर जनमत नेपाली काङ्ग्रेसको पक्षमा पार्नुपर्छ। र हामी सबै काङ्ग्रेसजनहरू अब हामी एक भएर हिजो गरेका केही गल्ती र त्रुटिहरूलाई पनि जनतासँग माफ मागेर कार्यकर्ता तपाईँको एक भएर कार्यकर्तामा झैझगडा नगरेर हामी जन समुदायमा गएर यो अहिलेको तपाईँको चाहिँ नि के अरे सङ्कटलाई चाहिँ नि पार गर्न सक्ने एउटै मात्रै पार्टी नेपाली काङ्ग्रेस हो। र यसको तपाईँको चाहिँ नि के अरे कुरा चाहिँ नि सत्य कुरा आउँदछ। हिजो भर्खर बाबुराम भट्टराईले भन्नुभयो लोकतन्त्रको रक्षा गर्नको लागि अरू कसैले सक्दैन रहेछ, नेपाली काङ्ग्रेसले मात्रै सक्छ भन्ने कुरा हिजो भनेको कुरा पनि यहाँहरूले चाहिँ नि मिडियाहरूमा हेर्नुभयो। त्यस कारणले नेपाली काङ्ग्रेस जहिले पनि यो पावर सेयरिङमा व्यवस्थापिका, न्यायपालिका, स्वतन्त्र कानुनी राज्य र यी सबैको अस्तित्वको लागि चाहिँ नि तपाईँको चाहिँ नि सधैँ सम्मान गर्ने पार्टी भएको हुनाले यो लोकतन्त्रको रक्षा पनि नेपाली काङ्ग्रेसले नै गर्न सक्छ। र हेर्नुहोस्, हाम्रो नेताको अगाडि फोटो छ, त्यहाँ स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंहजी, सुवर्ण शमशेर, किसुनजी, गिरिजाबाबु र सुशील कोइराला। हेर्नुहोस्, गणेशमान सिंहज्यूको प्रधानमन्त्रीको लागि अहिले मोरी हत्या गरेका केपी ओलीले एउटा गणेशमानजीको आदर्शबाट सिक्नुपर्छ। उहाँले तपाईँको प्रधानमन्त्री बिना पनि खानु भएन र किसुनजीलाई चाहिँ नि तपाईँको प्रधानमन्त्री बनाउनु भयो। किसुनजी बालुवाटार जानुभयो, के लिएर जानुभयो? एउटा सुराई, एउटा छाता र एउटा ट्याङ्का। अरूले फर्किने बेलामा त्यो ठुलो ट्याङ्काभरि पैसा हालेर आउँछन्, किसुनज्यूले टक्राक ट्याक्राक चाहिँ नि सानो चाहिँ नि तपाईँको चाहिँ नि ट्याङ्का र सुराई र के अरे छाता लिएर निस्किनुभयो। त्यस कारणले नेपाली काङ्ग्रेसका यी इतिहासका तपाईँको पुरुषहरूले आज तपाईँको म जस्तो एउटा साधारण नागरिकले जनता सामु आफ्नो अभिव्यक्ति दिने कार्यको लागि लडेर नेपाली जनतालाई यो आफ्नो अधिकारको जुन सदुपयोग गर्ने कार्य जुन उहाँहरूले हामीलाई चाहिँ प्राप्त गर्नुभयो, त्यसैको प्रतिफलका कार्यकर्ता हामी हौँ। त्यस कारणले नेपाली काङ्ग्रेसका कार्यकर्ता हौँ भन्नेले कहीँ पनि तपाईँको हीनता बोधसँग तपाईँको शिर निहुराएर हिँड्नुपर्ने चाहिँ नि त्यो ठाउँ छैन। र यी गैर कम्युनिस्टहरू अब कसरी जनतामा भोट माग्न आउँदो रहेछन्। अहिले टोल टोल र तपाईँको चाहिँ नि के अरे जिल्ला जिल्लामा जनताले मन्त्रीहरूलाई चाहिँ नि लखटेर पठाएको कुराहरू चाहिँ नि यहाँहरूले सुनिरहनु भएको छ र त्यो कार्य देखिरहनु भएको छ। यस्तै गरी चाहिँ नि हाम्रो नागार्जुनभित्र पनि यहाँ आएर भयो भने यहाँबाट निर्वाचित तपाईँको चाहिँ नि मन्त्री बन्नुहोस्, दुई दुईजना मन्त्री छ, के चाहिँ नि गर्यो भनेर प्रति प्रश्न गर्नुहोस्। त्यस कारणले हामीले आयो भने त्यसलाई दबाएर पठाउनुपर्छ। जनताहरू सबै एक हौँ र हामी सबै आज यो विशाल यो तपाईँको नागार्जुन नगरपालिकाको तपाईँको नगर समितिको आह्वानमा यो आमसभा चाहिँ नि भयो। सबैलाई फेरि परेको खण्डमा यहाँहरूले चाहिँ नि सधैँ आफ्नो अमूल्य समय र दिनुहुनेछ, टाइम दिनुहुनेछ भन्दै विकास निर्माणमा यहाँहरूसँग चाहिँ नि सहकार्य गरेर नगरपालिका सञ्चालन गर्ने प्रतिबद्धताका साथ यहाँहरू सबैलाई पुनः धन्यवाद दिँदै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।